नमस्ते, म वीरेन्द्र बस्नेत। मैले चाहिँ आज यार्सागुम्बाको बारेमा चाहिँ केही खोजी गरेर चाहिँ एउटा भन्न गइरहेको छु रिपोर्ट। यार्सागुम्बा चाहिँ अब यार्सागुम्बाको जीवनचक्र चाहिँ करिब 2 वर्षको हुन्छ। यसको जीवनचक्र निम्न अनुसार छ। पहिलो फर्स्टमा स्पोर फैलावट। वसन्त र गर्मी मौसममा वयस्क यार्चागुम्बुबाट स्पोरहरू वातावरणमा फैलन्छन्। पहिला स्पोरहरू फैलिन्छन् वसन्त र गर्मी मौसममा। अनि दोस्रोमा सङ्क्रमण। यी स्पोरहरू किराको लार्भामा विशेष गरी हाइपियलस प्रजातिको चाहिँ पसेर तिनी लार्भामा पसेर यी स्पोरहरू किराको लार्भामा पसेर तिनीहरूलाई सङ्क्रमित गर्दछन्। अनि तेस्रोमा फङ्गल वृद्धि। हिउँदको समयमा स्पोरहरू किराको शरीरभित्र फङ्गलको रूपमा वृद्धि गर्छन्। फङ्गलले किराको आन्तरिक अङ्गहरूलाई खाएर बढ्छ। चौथोमा लार्भाको मृत्यु। फङ्गलले पूर्ण रूपमा लार्भाको शरीरलाई खाएर तिनीहरूलाई मार्छ। लार्भा चाहिँ मार्दो रहेछ। अनि फङ्गलको बाह्य वृद्धि। वसन्तमा फङ्गल किराको शरीरको बाह्यबाट वृद्धि भएर फलाङ जस्तो संरचना बनाउँछ। अनि छैटौँमा स्पोर उत्पादन। यस संरचनाबाट पुनः स्पोरहरू उत्पन्न हुन्छन् र वातावरणमा फैलन्छन्, जसले अर्को लार्भालाई सङ्क्रमित गर्दछ। यस्तो जीवनचक्र छ। अब यार्सागुम्बा चाहिँ यार्चागुम्बु पनि भन्दो रहेछ। हामी चाहिँ यार्सागुम्बा भन्छौँ, तर खास चाहिँ यार्चागुम्बु रहेछ। अनि अब यो खाँदाखेरि चाहिँ के के फाइदा हुन्छ भन्दाखेरि ऊर्जा, पहिलो नम्बरमा ऊर्जा र शारीरिक क्षमता बढ्छ। यसले थकान कम गर्न र शारीरिक सहनशक्ति बढाउन मद्दत गर्छ। दुईमा प्रतिरक्षा प्रणाली बलियो हुन्छ। यसले शरीरको प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउन मद्दत गर्दछ। तेस्रो नम्बरमा यौन स्वास्थ्यमा सुधार। यसले प्राकृतिक कामोत्तेजक मानिन्छ। यसलाई प्राकृतिक कामोत्तेजक मानिन्छ, जसले यौन क्षमता बढाउन मद्दत गर्दछ। चौथो, श्वास प्रश्वास प्रणालीमा सुधार। यसले फोक्सोको कार्यक्षमता सुधार गर्न र श्वास प्रश्वास समस्याहरू कम गर्न मद्दत गर्दछ। पाँचौँ, मनोबल र मानसिक स्पष्टता बढ्छ। यसले मानसिक थकान कम गर्न र एकाग्रता बढाउन मद्दत गर्दछ। तर यद्यपि यार्चागुम्बु सेवन गर्नु अघि डाक्टर र स्वास्थ्य विशेषज्ञको सल्लाह लिनु उचित हुन्छ। डाक्टरको सल्लाह लिएर मात्रै, डाक्टर अथवा त्यस सम्बन्धी विशेषज्ञहरूको सल्लाह लिएर मात्रै प्रयोग गर्नुपर्छ। कति कति मात्रामा खाने, के कहिले खाने, कुन समयमा खाने भनेर एकपटक चाहिँ डाक्टरको सल्लाह लिनुपर्छ। अब यो चाहिँ हिमाली क्षेत्रको सुन, यार्सागुम्बा चाहिँ जसलाई हिमाली भेगको चाहिँ सुन भनेर चिनिन्छ। यो एक प्रकारको फङ्गल परजीवी हो जसले किरा क्याटरपिलरलाई सङ्क्रमित गर्दछ। यो जैविक रूपमा एक संयोजन हो जसले जनावर, किरा र वनस्पति फङ्गल दुवैको तत्त्व समावेश गर्दछ। अब शाकाहारी मान्छेले चाहिँ खानुहुन्छ कि हुँदैन भन्दाखेरि शाकाहारी मानिसहरूले यार्सागुम्बा खानु उपयुक्त मानिँदैन, किनभने यसमा किरा एक प्रकारको जनावरको समावेश हुन्छ। धार्मिक वा नैतिक आधारमा शाकाहारीहरूले जनावरबाट बनेको कुनै पनि वस्तुहरू खान मनाइ छ। हामी शाकाहारीहरूले त अब यस्तो मासु मांस त खान मासु मांसदेखि बनेको, जीव जनावरदेखि बनेको कुराहरू खान त पाइँदैन। खान त अब नैतिक आधारमा पनि खाँदैनन् उहाँहरूले, माछा मासु नखानेहरूले, शाकाहारीहरूले। अनि उनीहरूलाई अब मनले नै दिँदै दिँदैन खान। त्यही भएर शाकाहारीहरूले चाहिँ यो खानु उपयुक्त छैन, यार्सागुम्बा खानु उपयुक्त छैन। अब शाकाहारीहरूले पक्का पनि खानु हुँदैन। तर अब शाकाहारीहरूले चाहिँ कस्तो खानुपर्छ भन्दाखेरि, कस्तो चाहिँ खाँदा हुन्छ भन्दाखेरि, यार्सागुम्बु आफैमा फङ्गल र किरा दुवैको मिश्रण भएको कारण कुनै पनि प्रकारको यार्सागुम्बु शाकाहारीले खान उपयुक्त मानिँदैन। तर यार्सागुम्बुको विकल्पको रूपमा यस्तै स्वास्थ्य लाभ दिने अन्य शाकाहारी फङ्गलहरू छन्, जस्तै रेसी मसरुम प्रतिरक्षा प्रणाली बलियो बनाउन र मानसिक शान्ति दिन मद्दत गर्दछ रेसी मसरुमले चाहिँ। अनि दोस्रोमा लायन मेन, LIONS MANE, Lions mane भनेको मसरुम, त्यो पनि मसरुम नै हो। यसले पनि मानसिक स्पष्टता र न्युरोप्रोटेक्सनका लागि उपयोगी हुन्छ। अनि सिताके मसरुम, सिताके च्याउ कोलेस्ट्रोल घटाउन र प्रतिरक्षा प्रणाली बलियो बनाउन मद्दत गर्दछ सिताके मसरुमले पनि। अनि कार्डियोसेप्ट मसरुम, कार्डिसेप्स मसरुम, यो यार्सागुम्बाको फङ्गलसँग मिल्दोजुल्दो फङ्गल हो जसलाई कृत्रिम रूपमा उत्पादन गरिएको हुन्छ र जनावरको संलग्नता बिना स्वास्थ्य लाभ प्रदान गर्न सक्छ। यो शाकाहारीहरूको लागि उपयुक्त हुन्छ। यो कार्डिसेप्स मसरुम पनि पाइँदो रहेछ। त्यो खायो भने पनि शाकाहारीहरूले खाँदा राम्रो हुने रहेछ। त्यो चाहिँ कृत्रिम रूपमा बनाएको यार्सागुम्बा जस्तै हो, त्यो चाहिँ खाँदा हुने रहेछ। त्यही भएर अब तपाईहरूले पनि अब शाकाहारी हुनुहुन्छ भने नखानु नै उपयुक्त हुन्छ। अब मांसाहारी हुनुहुन्छ अथवा तपाईँ माछा मासु पनि खानुहुन्छ भने चाहिँ तपाईँले यो खाँदाखेरि, यो यार्सागुम्बा खाँदाखेरि हुन्छ। यार्सागुम्बालाई इङ्ग्लिसमा चाहिँ अफियोकार्डोसेप्स साइनेसिस भन्दो रहेछ। यो चाहिँ OPHIO OPHIO CORDYCPS cordyceps अनि SINENSIS सिनेसिस भन्दो रहेछ। तपाईहरूले बुझिहाल्नुभयो। तपाईँहरू शाकाहारी हुनुहुन्छ भने नखानुहोस्। तपाईँ माछा मासु पनि खानुहुन्छ, सागसब्जीहरू पनि खानुहुन्छ, दुवै हो भने चाहिँ तपाईँले यो यार्सागुम्बा खानुहोस् भन्न चाहन्छु। धन्यवाद। यो भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला भन्दै आज अहिलेको यो भिडियोबाट बिदा माग्छु। अर्को भिडियोमा म उपस्थित हुने नै छु। धन्यवाद।